कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, आज हामी यहाँहरू समक्ष एक फरक विषयलाई प्रस्तुत गर्न खोज्दैछौँ कि हामी तमाम विद्यार्थी सङ्गठनहरूका गतिविधि कार्यक्रमहरू देख्छौँ, तर ती विद्यार्थी सङ्गठनहरूको यथार्थमा सही ढङ्गबाट आफ्ना कार्यक्रमहरू सञ्चालन गरेका छन् छैन, नीति नेतृत्वहरूको छनौट कुन तरिकाबाट भइराखेको हुन्छ, महाधिवेशन समयमा हुन्छ कि हुँदैन। त्यस्तै युवा सङ्गठनहरू पनि छन्, पार्टीसँग समर्थित पार्टीका भ्रातृ सङ्गठनहरूका रूपमा रहेका, तर तिनीहरूको पनि यथास्थिति र यथा समयमा चाहिँ नेतृत्व र नीतिको चयन हुने प्रक्रिया कुन अवस्थामा छ, अब योमा समस्या के छ र यसरी सही समयमा सही नेता र नेतृत्व छनौट गर्ने, महाधिवेशन गर्ने, कार्यक्रमहरू स्पष्टताका साथ राख्ने कुरामा यी सङ्गठनहरू कहाँ अल्मलिएका छन् अथवा स्पष्टता छ। आज यस विषयमा हामीले चर्चा परिचर्चा गर्नको लागि हाम्रा सामूहिक विशिष्ट अतिथि हुनुहुन्छ उहाँ शरण कुमार बस्नेत। उहाँ त्रिभुवन विश्वविद्यालय नेविसङ्घ समितिमा हुनुहुन्छ र उहाँसँग बसेर हामीले यही विषयलाई केन्द्रमा राखी केही क्षण चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ शरण सर यस कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
अब शरण सर, अब यो हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ।
हजुर
सरले नेतृत्व गर्नुहुन्छ, उपसभापति हुनुहुन्छ, कार्यवाहक सभापतिको हैसियतबाट काम गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
अब यो नेविसङ्घ त्रिभुवन विश्वविद्यालय समिति
हजुर।
मा चाहिँ उपसभापति भएको सर कहिलेदेखि, कुन अवधिदेखि?
म चाहिँ यो 71 सालमा नेपाल विद्यार्थी सङ्घको चाहिँ यो नैसिंह महरा हाम्रो विद्यार्थी सङ्गठनको अध्यक्ष हुनुहुन्थ्यो। उहाँ अध्यक्ष भए लगत्तै भएको अधिवेशनबाट चाहिँ
ए उहाँ पछिको अधिवेशनबाट?
हजुर, उहाँ बनेपछि अनि त्यसपछि जिल्ला कमिटीहरू सुरु भए, सबै कमिटीहरू बनाइयो। अनि त्यसपछि चाहिँ अनि त्यहाँको चाहिँ उपसभापतिको रूपमा म निर्वाचित भएँ।
ए
अनि त्यसपछि म टियुको कार्यवाहक अध्यक्षको रूपमा अहिले काम गरिरहेको छु।
कार्यवाहक अध्यक्षको हैसियतमा हुनुहुन्छ।
हजुर हजुर
अनि यो टियुमा पनि किन त अब फेरि यो महाधिवेशन नै नभइकन चाहिँ सरलाई त त्यो कार्यवाहक अध्यक्ष तिमीले गर भन्ने कुरा भयो होइन।
हजुर हजुर।
यथा समयमा महाधिवेशन हुन फेरि त्यहीँ भित्रै पनि नसक्नुको कारण के रे?
अब यस्तो छ, यो चाहिँ हाम्रो विगत लामो समयदेखि नै चाहिँ एउटा केन्द्रीय नेतृत्वले विद्यार्थी सङ्गठनमाथि अथवा कुनै पनि भातृ सङ्गठनमाथि एउटा हस्तक्षेप गर्ने एउटा चाहिँ प्रक्रिया हुँदै आयो।
हो
जसरी पहिला चाहिँ नेपाल विद्यार्थी सङ्घको एउटा विधान सम्मत चाहिँ अधिवेशनहरू हुने, चुनावहरू हुने गर्थ्यो।
हो।
त्यो सबै अहिले चाहिँ यो अहिलेको समयमा चाहिँ सबै कुराहरू चाहिँ बिग्रिँदै बिग्रिँदै आयो र मेन यसको समस्या अथवा यसको चाहिँ मुख्य चाहिँ अब जिम्मेवार चाहिँ केन्द्रीय नेतृत्व चाहिँ पार्टीको नेतृत्वलाई नै दिन चाहन्छु म चाहिँ, किनभने उहाँहरूले गर्दाखेरि नै यो विद्यार्थी सङ्गठन समयमा चुनाव नहुने, हरेक प्रकारको चाहिँ समस्याहरू आइपर्ने। लोकतान्त्रिक विधिअनुसार त हामी चुनावमा गएर चुनिएर चाहिँ जितेर आउनुपर्ने हो नि त। तर यहाँ त अब नेताहरूले आफू खुसी आफूले चाहेको मान्छेलाई चाहिँ नेता बनाउने यो प्रक्रियाहरू हुँदै गयो र त्यही सिलसिलामा नै देशैभरि यो प्रक्रियाहरू भए, धेरै ठाउँमा भए।
अब नेविसङ्घको इतिहास हेर्दाखेरि 27 सालमा स्थापना भएको नेविसङ्घ अहिलेसम्म आइपुग्दा तपाईँहरूको 11औँ महाधिवेशन चाहिँ भयो होइन।
हजुर हजुर हजुर।
त्यसपछि हुन सकेका छैन, प्रत्येक 2 वर्षमा हुनुपर्ने।
हो
यो गुट उपगुटहरूमा बाँडिँदै जाने, त्यसबिचको चाहिँ झगडा लफडा अनेक तरहको चाहिँ यो छिनाझप्टी हुँदै जाने होइन।
हो
अब प्रत्येक 2-2 वर्षमा ठ्याक्क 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 त्यो महाधिवेशन हुने, कार्यक्रम त्यहाँ बेस हुने, नीति नेतृत्व चयन हुने गरिदिएदेखि त एक स्वस्थ परम्परा बस्थ्यो होला नि।
हो हो हो
तर नेविसङ्घको मात्रै होइन, हरेक पार्टीको भ्रातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूमा यो रोग छँदैछ।
हो हो।
वास्तवमा यस्तो किन हुँदो रहेछ त?
यो चाहिँ किन भयो भने नेपाली काङ्ग्रेस पार्टी बीपी कोइरालाले स्थापना गरेर सुरु भएको पार्टी, त्यहाँ महान किसुनजी चाहिँ पनि त्यहीँ हुनुहुन्छ, महान नेताहरू सबै त्यहीँ हुनुहुन्छ होइन। अब त्यस्तो महान पार्टीले लोकतान्त्रिक पार्टी भनेर जसरी गऱ्यौँ, अब बिस्तारै चाहिँ समय कालखण्ड परिवर्तन हुँदै जाँदाखेरि चाहिँ हाम्रा नेताहरू चाहिँ एउटा लोकतान्त्रिक बाटोबाट चाहिँ एउटा चाहिँ चेन्ज गरेर अन्त लागेको हो भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ। किनभने हामीले हरेक कुराहरू विधि विधानअनुसार चल्ने हो भने त यो समस्या आउँदैन थियो।
आउँदैन।
र जसरी एक प्रकारले नेपाली काङ्ग्रेसले एउटा युद्धकाल समयमा चाहिँ सरकारको नेतृत्व गरिरहेको थियो र प्रतिपक्षी हिसाबले अथवा चाहिँ तपाईँको बाहिर जङ्गलमा चाहिँ माओवादी कम्युनिस्टहरू चाहिँ उनीहरू युद्ध गर्दै थिए र उनीहरू 12 बुँदे सहमति गरेर चाहिँ उनीहरू आइसकेपछि मुख्य समस्या चाहिँ उनीहरू पनि भएर आइदिए। जसरी चाहिँ प्रचण्डहरूले अथवा उहाँ लगायत कम्युनिस्टहरूले चाहिँ जसरी आफ्नो विधानहरू चेन्ज गर्दै गए, लोकतान्त्रिक प्रक्रियाहरू मान्न छोडे, ती कुराहरू चाहिँ बिस्तारै नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूले, अरू लोकतान्त्रिक पार्टीहरूले सिक्दै आएर उनीहरूसँग नै सहकार्य गर्ने, उनीहरूको कुराहरू सुन्ने, त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले यो स्थितिमा आएको भन्ने चाहिँ मलाई लाग्छ।
अब नेविसङ्घको यो त्रिभुवन विश्वविद्यालय समितिले चाहिँ अब सरको नेतृत्वमा कतिजना चाहिँ त्यो कमिटी कत्रो हुन्छ, साइज कत्रो हुन्छ?
हजुर। अब हाम्रो चाहिँ फुल कमिटी 21 सदस्य सभापति सहितको चाहिँ हाम्रो कमिटी हुन्छ।
21
अब त्यसमा अब समय सापेक्ष माग अनुसारको अब सभापतिले अब चाहिँ हामीले मनोनित गर्ने हामीलाई अधिकार पनि छ।
मनोनित गर्ने व्यवस्था छ।
अनि फेरि कस्तो छ भने अरू आङ्गिक क्याम्पसमा जस्तो एउटै कमिटी हुने, एउटा कमिटीमा अध्यक्ष सदस्य हुने हुन्छ। तर त्रिभुवन विश्वविद्यालयमा चाहिँ हामीले के बुझ्न पऱ्यो भने केन्द्रीय क्याम्पस हो, त्यो एउटा केन्द्रीय समिति छँदैछ, त्यो भित्र पनि हरेक डिपार्टमेन्टहरू छन्। जस्तै म्यानेजमेन्ट पढ्ने छुट्टै डिपार्टमेन्ट, इकोनोमिक्स पढ्ने छुट्टै डिपार्टमेन्ट, एजुकेसन, आर्ट्स होइन, साइन्स, एमबिए विभिन्न डिपार्टहरू छन्। र हामीले केन्द्रीय समिति छुट्टै भयो र त्यसभित्र पनि हामीले प्रत्येक डिपार्टको चाहिँ छुट्टै फेरि त्यहाँ हामीले समितिहरू बनाउँछौँ। डिपार्टमेन्ट अध्यक्ष हुन्छ त्यहाँ फेरि चाहिँ उपाध्यक्ष
विभागीय अध्यक्ष हुन्छ, सचिव हुन्छ, सबै।
हो सदस्यसहित फेरि त्यहाँ हुन्छ। प्रत्येक प्रत्येक डिपार्टमा चाहिँ एउटा कमिटी भएर त्यहाँ एउटा केन्द्रीय कमिटी बनेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँको भूमिका त्यो रहन्छ।
अब त्यो सरहरूले गर्ने त्यहाँभित्रको नियमित खालको कार्यक्रम हुन्छ कि आकस्मिक हुन्छ कि कस्तो किसिमको हुन्छ?
यस्तो अब पहिला चाहिँ हामीले नियमित कार्यक्रमहरू गर्दै आयौँ, किनभने हामी विद्यार्थी सङ्गठनसँग नै आबद्ध भएकोले र हामीले विद्यार्थीको लागि नै काम गर्ने, विश्वविद्यालय परिवर्तनको लागि काम गर्ने मुख्य एजेन्डा हाम्रो सोबियो जित्ने भन्ने थियो। त्यो हुँदाखेरि हामीले सोबीको लागि तयारी गरौँ। अब यो हजुरले अघि सोध्नुभयो, अब सोबीको चुनाव समयमा हुनुपर्ने चिज यो भएन, यो हो कथा जस्तो भयो।
किन भएन? यो त एकादेशको कथा जस्तो भयो।
यो कुराले गर्दाखेरि यस्ता तमाम समस्याहरू त छँदैछन्। त्यो हुँदाहुँदै पनि त्रिभुवन विश्वविद्यालयमा लगेर त्यहाँ भएका हरेक विकृतिहरू छन्, त्यहाँ भएका धेरै डिपार्टमेन्टहरू, त्यहाँ भएका चाहिँ शैक्षिक विकृति, त्यहाँका भित्रको प्रशासनिक विकृति, त्यहाँको चाहिँ भवनका कुराहरू, त्यहाँभित्र भएका वातावरणका कुराहरू, धेरै कुराहरू छ। अब त्यो सबै चिजलाई चाहिँ एउटा चाहिँ व्यवस्थित तालले व्यवस्था गर्नको लागि र चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि नै हाम्रो भूमिका हो। त्यो हुँदाले हामीले त्यहाँ हरेक विश्वविद्यालयमा बसेर हरेक विद्यार्थीको लागि हरेक काम गर्दै आएका छौँ। जस्तै विगतमा उदाहरणको लागि अब त्यहाँभित्र धेरै कुराहरू थियो, फीहरू महँगो हुने डिपार्टमा होइन, हरेक नियमहरू लाग्ने, विद्यार्थीहरूको लागि अलिकति गाह्रो परिस्थिति, समयमा विद्यार्थीको भाइभा थेसिसहरू नहुने, यी कुराहरूलाई नै हामीले मध्यनजर गरेर उठाइरहेका हुन्छौँ र समाधान पनि गर्दै आएका छौँ।
त्यो विद्यार्थीको पक्षमा यहाँ कामहरू भएको छ जे होस् हो।
एकदम कामहरू भएको छ। हजुर
अनि अर्को कुरा मैले त्यहाँ सोध्न खोजेको के थियो भनेदेखि जस्तो सरहरूको नेविसङ्घको छ होइन, सबै यो अथवा अरू अखिल क्रान्तिकारी पनि छँदैछ, एमाले छँदैछ, अरू अरू छन्।
हजुर हजुर हो
यो पार्टी पार्टी बिचको जुन विभिन्न पार्टी बिचको हाम्रो विद्यार्थी सङ्गठनहरूमा आन्तरिक प्रतिस्पर्धा र आन्तरिक चाहिँ नि छिनाझप्टी कतिको हुन्छ?
हो एकदम यो त हुने भइहाल्यो। अब मुख्य कुरा चाहिँ विद्यार्थीहरूमा यो समस्या आउनु चाहिँ केन्द्रीय नेताहरूबाट, जस्तै नेताहरूमा अहिले के छ, प्रत्येक नेतालाई केन्द्रीय अध्यक्ष के अरे सभापति बन्नु छ अथवा त्यहाँको महामन्त्री बन्नु छ अथवा त्यहाँको केन्द्रीय सदस्य बन्नु छ। त्यो हुँदाखेरि उनीहरूले चाहिँ एउटा पार्टीको लागि चाहिँ राम्रो गर्दै जाउँ र सबैलाई राम्रो गर्दै जाँदाखेरि सर्वसम्मत रूपमा मैले राम्रो काम गरेको छु, समाजमा सङ्गठनमा राम्रो छाप बसाएको छु भने त्यहाँबाट म निर्वाचित भएर चाहिँ म अध्यक्ष बन्न सक्छु भन्ने छैन कि आफ्नो गुट बलियो बनाएर आफ्नो समूहको शक्तिबाट चाहिँ आफू निर्वाचित हुने अथवा आफू मनोनित हुने, त्यो खालको परिस्थिति निर्माण गर्नको लागि उहाँहरूले केन्द्रदेखि नै जिल्ला प्रदेश हुँदै तपाईँको प्रदेश जिल्ला हुँदै तपाईँको वडासम्म नगर होइन, अब कलेजमा एउटा सामान्य चाहिँ एकाइ कलेजहरूमा शुद्ध यो प्रभाव परेको छ। यो प्रभावले गर्दाखेरि त्यहाँ त गुट गुट भनेर चाहिँ बुझ्यो, त्यो भएपछि विद्यार्थीहरूले नचाहेर चाहेर पनि ऊ गुटमा बस्न बाध्य भएका छन्।
हो हो,
त्यो यो कारणले गर्दाखेरि यो हाम्रोमा मात्र होइन, यो नेपाली काङ्ग्रेस पार्टीमा पनि, यो कम्युनिस्ट पार्टीमा पनि, सबै एमाले माओवादी सबैमा यो देखिएर आएको छ।
हरेक पार्टीहरूमा।
त्यो भएर नै अहिले चाहिँ यो समस्या देखिएको हो।
अब विद्यार्थी सङ्गठनहरूको बिचको आन्तरिक प्रतिस्पर्धा त छँदैछ होइन, कुरा मिल्ने कस्तो कुरामा अन्य विद्यार्थी सङ्गठनहरूसँग मिल्छ, कस्तो कुरामा मिल्दैन,
हो हजुर, यस्तो हुन्छ। अब कतिपय कुराहरू चाहिँ एउटै एजेन्डाहरू विश्वविद्यालयमा अब शैक्षिक सुधारहरू गरौँ,
त्यो एजेन्डामा त सहमति हुने भयो।
सहमति हुने भइहाल्यो। अब त्यो बाहेक अरू कुराहरू चाहिँ कस्तो हुन्छ भने सबै विद्यार्थी सङ्गठन विद्यार्थी सङ्गठन आफै नराम्रो होइन, राम्रो हो। सबै विद्यार्थी सङ्गठन आफ्नै चाहिँ एकदम अमूल्य विधानहरू छन्, त्यो विधानअनुसार एकदम राम्रो छ।
छन्।
तर त्यहाँभित्र काम गर्ने केही चाहिँ विद्यार्थी साथीहरू विभिन्न सङ्गठनका साथीहरूको चाहिँ आफ्नो प्रकारको इन्ट्रेस्ट रहन्छ। जस्तै विश्वविद्यालयमा उसले आफूले भनेअनुसार चाहिँ चलोस् अथवा आफूले भनेअनुसार नै काम गर्नु पर्यो, आफ्नो बढी चाहिँ नाम आओस्, अर्को चाहिँ अर्कोको सङ्गठनको किन नाम दिने भन्ने जुन प्रकारको एउटा होडबाजी छ, यसले त आखिरी हामी कसैलाई काहीँ पनि पुर्याउँदैन नि त। हामी हरेक कुरामा जस्तै हरेक कुरामा सहमति गरेर हामी सबै जुन सङ्गठनमा भए पनि यही चिजलाई चाहिँ अगाडि बढाउने, एउटा देशमा भएको विकृति होइन, यो चाहिँ हरेक मूल्य वृद्धिहरूदेखि लिएर सुशासनको लागि विगत लामो समयदेखि हामी हो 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 यो चिजहरूलाई त हामीले त लड्नको लागि हरेकतिर हामीले शैक्षिक मात्र नभएर बाहिर पनि एउटा माओ पार्टीको एउटा भातृ सङ्गठनको नाताले पार्टीलाई सघाउने हिसाबले शैक्षिक मात्र नभएर व्यवस्था परिवर्तन गर्न पनि हामीले विभिन्न भूमिकाहरू विगत लामो समयदेखि खेल्दै आयौँ, हाम्रा अग्रजहरूले खेल्दै आउनुभयो।
महँगी हुनसक्छ, भ्रष्टाचार हुन के हुनसक्छ त्यहाँभित्रका होइन,
त्यो भए हिसाबले गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ यो मिल्ने भए, कतिपय कुराहरू चाहिँ यो व्यक्तिगत स्वार्थ सङ्गठनलाई चाहिँ अलिकति आफ्नो हिसाबले चाहिँ त्यो सङ्गठन त म राम्रो हो कब्जा गर्न खोज्ने, त्यहाँको प्रशासनमा मैले भने मात्र लागोस्, मैले भनेकै हुनपर्छ भन्ने जुन मानसिकताबाट त्यहाँ चाहिँ सञ्चालित हुन्छ जुन सङ्गठन, त्यो नै मेन जड, त्यो चाहिँ एउटा समस्या भन्ने चाहिँ मलाई लाग्छ।
कब्जा गर्न खोज्ने। अब पछिल्लो समय सरहरूले उठाउनु भएको सवालहरू बाहिर चाहिँ यो जनसरोकारको विषयमा चाहिँ विद्यार्थी सङ्गठनहरूको कम आवाज उठाउँछन् भन्ने सुनिन्छ कि होइन।
हो हो हो
विद्यार्थीहरू आफ्नो अब शैक्षिक सवालहरूमा अलिअलि होइन, जनसरोकारको विषयमा चाहिँ विद्यार्थीहरूले बोल्दैनन्, उनीहरूको कुरा आउँदैन भन्ने सुनिन्छ।
हो हो हजुर,
अब यसमा चाहिँ सरको धारणा के छ?
यस्तो हो। अब आउँदैन भन्ने त छैन, विगत लामो समयदेखि हामीले अहिले पनि हामी बोलिरहेछौँ होइन। अब
जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भन्नुभयो, त्यसमा तपाईँहरू निस्कनु भयो क्यारे?
पेट्रोल पदार्थको मूल्य वृद्धि, अहिले सामान्य एउटा चाहिँ तेलकै कुरा गरौँ, हरेक महँगी बजारमा भएको हरेक चिजहरूको त हामीले विरोध गर्दै आएको छौँ, हामीले गरी पनि राख्छौँ। अब अहिले चाहिँ यो चाहिँ अलिकति यो हो कि भन्ने देखिएको के हो भने हाम्रो कोभिडको सङ्क्रमणहरू चाहिँ देखियो, कोभिडहरू चाहिँ आए, कोभिडले गर्दाखेरि हामीले पनि पार्टीको निर्देशन मान्नुपर्छ, हामी आफैमा पनि विद्यार्थी भएको कारणले हामीले पनि आफ्नो विवेक पुर्याउनुपर्छ।
हो,
त्यो हुँदा भिडभाड गर्ने, हल्ला गर्ने, कराउने, त्यहाँ गएर चाहिँ धेरै जम्मा चाहिँ सङ्कलन गर्ने भन्दा बरु हामीले आफूले जानेको आफ्नो चेतना भएको राम्रा कुराहरूलाई चाहिँ व्यक्तिगत रूपमा होस्, सङ्गठनिक रूपमा होस्, धारणा बनाएर होस्, विज्ञप्ति बनाएर होस्, हामीले चाहिँ समाचारमा बरु समाचार दिने, लेख्ने, आफ्नो आर्टिकलहरू लेख्ने, सन्देशहरू दिने, जुम मिटिङहरूसम्म हामीले गरेर चाहिँ यो कार्यहरू हामीले गर्दै आएका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले शैक्षिक मात्र अन्त नगरे भन्ने त होइन, तर अब अहिले तर के कुरा चाहिँ भन्नुपर्छ भने राष्ट्रिय मुद्दाहरूदेखि लिएर हरेक कुराहरू छ, यी कुराहरूमा चाहिँ अहिले नबोलेकै हो कि भन्ने चाहिँ लाग्छ।
त्यस्तो चाहिँ लाग्छ।
किनभने त्यो हुन पनि हो, नबोलेकै हो। जस्तै अब हरेक भातृ सङ्गठनको नेतृत्व हजुरले पनि देख्दै आउनु भएको छ, पार्टीको केन्द्रीय नेताबाट मनोनित हुने, टिका लगाइदिने, आफूले चाहेको मान्छे ल्याएर थपक्क ल्याएर राख्ने,
टीका लगाइदिने प्रथा छ। नेतृत्व चाहिँ यो पार्टीले नै चाहिँ छनौट गरेर पठाउने,
हो, त्यो ठ्याक्क ल्याएर राख्ने। त्यो ल्याएर राखिदिएपछि त जसले ल्याएर राख्दै उसको निर्देशन त मान्नु पऱ्यो नि। त्यो भएपछि पार्टीको धारणा के छ अथवा नेतृत्वले के सोचेको छ त्यही अनुसार विद्यार्थी सङ्गठनहरू चलिरहेको छ। र उहाँहरूलाई चाहिँ म एउटा के सन्देश दिन्छु भने विद्यार्थी सङ्गठनका नेतृत्वहरूले पार्टीको चाहिँ आदेश कुरेर बस्ने, उनीहरूले भनेको होइन कि माओ पार्टीको भातृ सङ्गठन हो उनीहरू, तर हामीले चल्दाखेरि यो एउटा नेवी सङ्घ अथवा कुनै पनि भातृ सङ्गठन भनेको त एउटा स्वायत्त सङ्गठन हो नि त।
स्वायत्त हो, हुनुपर्ने स्वायत्त हो।
यो सङ्गठनले स्वविवेक प्रयोग गरेर अथवा पार्टीमा भएका देखेका समस्याहरूलाई चाहिँ यो समस्या छ है, ल हेर्नु पर्यो, यस्तो हुन पर्यो भन्ने त्यहाँ चाहिँ विज्ञप्ति गर्ने अथवा आफ्नै पार्टीको विरुद्ध हामीले आन्दोलन पनि गर्न सक्छौँ। त्यो अर्थ यो होइन कि पार्टीलाई नराम्रो गर्न खोजे होइन कि हामीले पार्टी गलत दिशामा गयो भने उनीहरूलाई राइट दिशामा राम्रो बाटोमा चाहिँ अगाडि बढाउनुको लागि हामीले दिने त्यो एउटा हाम्रो कर्तव्य हो, अधिकार हो। यो कुराहरू चाहिँ नेपाल विद्यार्थी सङ्घका नेतृत्वहरू र अरू दलका भातृ सङ्गठनमा पनि यो देखिएको हो कि भन्ने चाहिँ मलाई लाग्छ र देखिएको पनि हो। तर यो हुनु हुँदैन। नेपाल विद्यार्थी सङ्घ एउटा स्वायत्त सङ्गठन हो। विद्यार्थी सङ्गठनले शैक्षिक सुधार, देश राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विद्यार्थी एकता यी सबै कुरालाई चाहिँ ध्यानमा राखेर देशमा भएको चाहिँ सुशासनको लागि मध्यनजर गरेर चाहिँ मूल्य वृद्धिलाई चाहिँ रोकेर चाहिँ जनताको लागि र विद्यार्थीको लागि सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। अब शरण सरलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
अब सर एउटा मैले जिज्ञासा राख्छु, मलाई कता कता रमाइलो पनि लाग्छ, गर्व पनि लाग्छ। पञ्चायतको चरम चाहिँ नि एउटा चाहिँ उकालो लाग्दै गर्दाको अवस्थामा 27 सालमा विद्यार्थी सङ्गठन खोल्ने मान्यता सरकारले दियो होइन।
हो हो जी हो हजुर
27 साल भनेपछि त एकदम पञ्चायत उर्लाउँदो अवस्थामा थियो।
हो हजुर।
अब यो कुरा मलाई सरले बताउनुहोस् कि विद्यार्थी सङ्गठन यदि नभएको भए विश्वविद्यालयको अवस्था स्थिति हालत के हुन्थ्यो होला?
त्यो त अब हामीले कल्पना पनि गर्न सक्दैनौँ, किनभने त्यो एउटा निरङ्कुश समय पनि थियो।
हो
कुनै पनि विद्यार्थीले आफ्नो विद्यार्थी भनेको त एउटा सही शिक्षाको चाहिँ एउटा खानी हो नि त।
हो, शिक्षा चेतनाको प्रसारणको
विद्यार्थीले पढेपछि उसले जानेको हो, उसले जानेको कुराहरू चाहिँ समाजमा बोल्ने, समाजमा अरूलाई चाहिँ अलिक सचेत गराउने कुराहरूमा त उसको त नैतिक अधिकारभित्र कर्तव्यभित्र पनि पर्छ।
सचेत गराउने कुरा,
त्यो हुँदाखेरि त्यो गर्ने समय थिएन। कतिपय कुराहरू चाहिँ माथिबाट आएका आदेश उनीहरू त्यो समय लुकी लुकी हिँड्नुपर्ने, सङ्गठन गर्दा पनि डराई डराई गर्नुपर्ने त्यो एउटा समय थियो। त्यो हुँदाखेरि अहिले जतिको हामी फ्रिडम थियो त्यतिखेर थिएनौँ हामी, त्यो अथवा हाम्रा अग्रजहरू हुनुहुन्न थियो। त्यो कारणले गर्दाखेरि त्यो बेला समस्या थियो, नभएको होइन। तर त्यो समस्याको लागि पनि कतिपय हाम्रा अग्रज दाजुहरूले अहिले पार्टीको केन्द्रीय नेतृत्वमा उहाँहरूले सङ्घर्ष गरिरहनु भएको छ। कोही जिल्लातिर पनि उहाँहरूले अहिले पार्टीमै काम गरिरहनु भएको छ। उहाँहरूको अनुभव उहाँहरूलाई हेर्दाखेरि उहाँहरूले धेरै दुःख गर्नुभएको छ। उहाँहरू लड्नुभयो होइन, त्यो समय त्यो शासन व्यवस्थालाई परिवर्तनको लागि, शैक्षिक सुधारको लागि धेरै परिवर्तन गर्नुभयो होइन।
हो,
सोभियो गराउने कुराहरूको चाहिँ कुराहरू सबै उहाँहरूले नै परिकल्पना गरेर ल्याउनु भयो। यी सबै चिजहरू उहाँहरूले नै गर्नुभयो र धेरै भवनहरू निर्माण भएका, शिक्षामा चाहिँ नयाँ नयाँ चाहिँ आधुनिक प्रविधिहरू त्यो समयअनुसारको जुन हिसाबको आधुनिक प्रविधि अहिले हुनुपर्ने थियो अहिले त छैन, तर त्यो समयमा जुन चिजहरूले चाहिँ हामीले मिट गर्न सक्थ्यौँ त्यो चिजहरूलाई चाहिँ उनीहरूले कोही सोभी सभापतिबाट जितेर होस्, कोही सङ्गठनबाट होस्, आवाज उठाएर आन्दोलन गरेर स्थापित गरेको अवस्था चाहिँ छ।
छैन। ए मलाई के सम्झना आउँछ भने अब सरले भन्नुभयो भने यो सचेतीकरणको कुरामा त विद्यार्थी सङ्गठनको ठुलो भूमिका छ होइन।
हो हो हजुर
अब यो कोरोनालाई व्यवस्थापन गर्नेमा पनि सरहरूको आफ्नो नेविसङ्घको समितिले, त्रिवि समितिले राम्रै काम गरेको होला होइन।
हो हजुर
त 36 सालमा के थियो भने विद्यार्थी आन्दोलन भयो।
हो
आन्दोलन यो राजनीतिक रूपमा देशको चाहिँ नि उसमा चाहिँ नि जनमत सङ्ग्रहमा लैजाने काममा पनि त्यसले गर्यो। अनि त्यसपछि गएर विद्यार्थीहरूको यत्रो आन्दोलन उहाँबाट आउँथ्यो, लैनचौरमा आउँथ्यो।
गरे हो
अनि त्यसपछि बलबहादुर केसीलाई चाहिँ जुत्ताको माला लगाएर चाहिँ नि पुरा चाहिँ गालो मुसो पोत्यो।
हो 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 हजुर हो हो हो
म स्वयंले परबाट देख्थेँ, शरण प्रधान भयो, यो आउँथ्यो नि, मैले देखेको भोगेको। अहिलेको नेतृत्वमा चाहिँ अब त्यो विद्यार्थी सङ्गठनप्रतिको त्यो सोभियो चुनावप्रतिको विद्यार्थीहरूको मोह कस्तो छ? एकदम लडाइँ जसरी पनि त्यहाँ पुग्नुपर्ने भन्ने छ कि सो त कस्तो लाग्छ?
हो। यस्तो छ, अब त्यो समयमा हजुरले भनिहाल्नुभयो विद्यार्थी सङ्गठनले हाम्रा अग्रजहरूले धेरै भूमिका खेलेर त्यो परिवर्तन गर्नुभयो। विद्यार्थी सङ्गठनकै साथ र सहयोग थिएन भने 62-63 को आन्दोलन पनि सफल हुँदैन थियो, त्यो पनि सफल थिएन। विद्यार्थी सङ्गठनहरूले नै साथ दिए, सडक आन्दोलन गरे, चाहिँ सामाजिक सञ्जालबाट मिडियाबाट आन्दोलनहरू भयो, तपाईँहरू जस्ता मिडियाहरूले पनि सहयोग गर्नुभयो।
हो हो
त्यो सबैको एउटा फ्युजन सबैबाट चाहिँ एउटा भएर त्यो व्यवस्था परिवर्तन भयो नि त। त्यो हुँदै गर्दाखेरि अब विद्यार्थी सङ्गठनबाट अब हुँदै नहुने भन्ने त होइन, हुँदै आएको छ। त्यो हुँदाखेरि अब समयअनुसारको चेन्ज भएको छ, नभएको होइन।
नभएको होइन।
हो
अब म यो विद्यार्थी सङ्गठन, विद्यार्थी आन्दोलनहरू, विद्यार्थीका क्रियाकलापहरू अनि त्यसपछि नीति नेतृत्व चयन गर्ने, महाधिवेशन हुने नहुने आदि कुरामा हामीले केही क्षण चर्चा गऱ्यौँ होइन।
हो हजुर
अब यसलाई यहीँ राखेर म अर्को विषयपट्टि शरणलाई लिएर जान चाहन्छु कि तपाईँले पछिल्लो समय एमसिसीको बारेमा निकै अध्ययन गरेको मैले पाएको थिएँ जानकारी होइन।
हजुर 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 हजुर
एमसिसी वास्तवमा कति राष्ट्रमा चाहिँ यो चाहिँ परियोजना छ र कहाँ कहाँ यसले दिएको योगदान के छ, एमसिसी सुरु भइसकेपछि कुन राष्ट्रमा के परिवर्तन आयो या कहीँ विवाद छ भने के के भयो, यो बारेमा अलिकति मिहिन ढङ्गबाट तपाईँले अध्ययन गर्नुभएको मैले बुझेको हुनाले एमसिसी खासमा के रहेछ?
हो हो। अब एमसिसी भनेको चाहिँ एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन। हामी जनतालाई नै अहिले चाहिँ के भरम छ भने, अथवा भरम भन्नु कि के भन्नु, अधिकांश जनतालाई एमसिसी के हो भन्ने कुरो थाहा छैन। अब तपाईँको सन् 2004 को जनवरीमा अमेरिकाको संसदद्वारा अनुमोदित एक शक्तिशाली कार्यक्रम एमसिसी हो, जसको उद्देश्य चाहिँ तपाईँको विश्वका थर्ड वर्ल्ड कन्ट्रीहरू जस्तै नेपाल, इन्डिया, बङ्गलादेश जस्ता कन्ट्रीहरूमा चाहिँ उसले सहयोग गर्ने भनेर त्यो बेला लेखेको छ त्यहाँ प्रतिवेदनमा।
हो, सरकारी निकाय।
तर त्यो सँगसँगै उसले के भनेको छ भने त्यो सँगसँगै हाम्रो राष्ट्रिय स्वार्थ अनुरूप चाहिँ हाम्रो चाहिँ कामहरू गर्ने भनेको छ। र त्यहाँ चाहिँ ल्याएर तपाईँको आइपिएसलाई ल्याएर जोडेको छ। र अनि हामीले एमसिसी मात्र भनेर हेर्नु भएन कि हामीले यता पनि बुझ्नु पऱ्यो आइपिएस भनेको के हो भने। आइपिएस हो होइन, मैले भने त्यो पछि ल्याएको कुरो, त्यो बेला त्यसरी अनुबन्धन भयो।
आइपिएस त धेरै पछिको कुरा भयो फेरि।
र आइपिएसको कुरा चाहिँ पछि आएर तपाईँको कसरी जोड्यो भने तपाईँको चाहिँ यो एउटा सैनिक गठबन्धन हो भनेर जोडियो। जसरी तपाईँको सन् 2019 को डोनाल्ड ट्रम्पद्वारा एउटा चाहिँ रिपोर्ट बनायो, त्यो रिपोर्टमा चाहिँ के भनेको छ भने प्रष्टै उल्लेख गरेको छ आइपिएस भनेको सैनिक गठबन्धन हो, यो एमसिसीद्वारा सञ्चालित हुन्छ भनेर भनेको छ।
ए स्पष्टै छ। ए त्यसो भए पुरै आइपिएस चाहिँ नि एमसिसीसँग प्रत्यक्षतः सम्बन्धित छ।
हजुर, डोनाल्ड ट्रम्पको रिपोर्टमै त्यो छ। र त्यहाँको परराष्ट्र फरेन मिनिस्टर, त्यो परराष्ट्र मन्त्रालय डिफेन्स मिनिस्टरले नै त्यो बोलेका छन्। भनेपछि यति कुरा हुँदा हुँदै हाम्रो यहाँको नेताहरूले के भन्दैछन् भने यो चाहिँ एमसिसी कुनै मतलब छैन भनेका छन्।
आइपिएससँग कुनै मतलब छैन।
र हामीले के पनि हेर्नुपर्छ भने हामीले विश्व राजनीति नै बुझ्नुपर्छ। हामीले कहिले पनि एमसिसी के हो भनेर त्यहाँको बुँदा मात्र हेरेर बुझ्दैनौँ, हामीले यसलाई अन्तर्राष्ट्रिय कोणबाट नै हेर्नुपर्छ। अब जस्तो एमसिसी हामीले साउथ चाइना सीमा किन युद्ध भइरहेको छ, त्यहाँ अमेरिका र चिनको चाहिँ युद्ध भइरहेको छ होइन, अहिले पनि द्वन्द्व चलिरहेको छ।
हो।
किनभने 2020मा इकोनोमिक ग्रोथमा विश्वलाई चिनले उछिन्दियो, सधैँ अमेरिका अगाडि भएको 2020मा चाहिँ चिनले जित्यो। अब यसको प्रभाव उसले के देख्यो भने अबको आगामी दिनमा केही दिनमा हामीभन्दा माथि चिन जान्छ। त्यो उसले देखेपछि नेपालमै यो चिज चाहिँ किन उसलाई महत्त्व भयो, यहीँ लागू गर्नुपर्छ किन भनेर ऊ सक्रिय भयो भन्दाखेरि चिनसँग जोडेको सीमा यहाँबाट चाहिँ तपाईँको साउथ एसियादेखि लिएर हरेक ठाउँहरू चाहिँ जोड्ने मार्गहरू यहीँ पर्छ। उसलाई यहाँबाट त्यहाँको गतिविधिहरू निहाल्न, त्यहाँको चाइनिज विरोधी गतिविधिहरू काम गर्न उसलाई यहाँबाट सहज हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ एमसिसी लागू गर्न ऊ लागि परेको छ नि त। त्यो हुँदाखेरि हामीले अन्तर्राष्ट्रिय चाहिँ एउटा परिवेश राजनीतिक घटनाक्रम पनि बुझ्नु पर्यो। म आफै पनि राजनीति शास्त्रको विद्यार्थी भएको नाताले म अन्तर्राष्ट्रिय राजनीति आफै पनि मूल्याङ्कन गर्न सक्छु, बुझ्न सक्छु कि अमेरिका ले के भनेको छ भने बेल्ट एन्ड रोड इनिसिएटिभलाई लागू गरेर अबको 30 वर्षमा सबै क्षेत्रमा सैन्यदेखि लिएर तपाईँको सबै क्षेत्रमा चाहिँ अमेरिकालाई उछिन्ने भन्ने उसले रणनीति लिएको छ।
हो। बिआरआई मार्फत
उसले बिआरआई मार्फत प्लस उसको हरेक रणनीति त्यसमा जोडेर उसले चाहिँ विश्वको एक शक्तिशाली राष्ट्र हुने भन्ने उसको रणनीति छ। त्यो भएपछि त्यसकै छटपटावटमा चाहिँ अमेरिकाले अहिले नेपालमा एमसिसी लागू गर्नुपर्छ, लागू गर्नुपर्छ भनेर भनिरहेको छ। अब यो कुरो त जनताले बुझ्नु पऱ्यो नि त, यो कुरा जनताले बुझ्नु पऱ्यो। र अर्को के छ भने नेपाल भनेको यस्तो ठाउँ हो कि यहाँ भित्र रहेका उत्खनन गर्ने वस्तुहरू चिज त्यो के पनि उत्खनन भएको छैन क्या। यहाँ एमसिसी ल्याउनुको उसको मुख्य रणनीति के के छन् भन्दा एउटा चाइना विरोधी गतिविधिहरू गर्ने, चाइनालाई चाहिँ पुरा बेल्ट एन्ड रोडलाई ब्लक गर्ने, अर्को गर्ने चेक गर्ने एक नम्बरको उसको रणनीति छ।
चाइनाले चेक गर्ने, उसको विस्तारलाई चेक गर्ने यहाँ बसेर।
दुई नम्बरको उसको रणनीति के छ भने नेपालमा बसेर यहाँ भएका खनिज पदार्थहरू उत्खनन गर्ने, 20% चाहिँ नेपाललाई दिने, बाँकी 80% उहाँ लाने। त्यो 20% चाहिँ यहाँ फकाए जस्तो गरेको
त्यो मकसद छ, त्यो इन्टेन्सन छ।
इन्टेन्सन छ। इन्टेन्सन त्यो कसरी इन्टेन्सन छ भन्नाले तपाईँको चाहिँ यहीँ तपाईँको एमसिसीको धारा 6 को 6.8मा 6.8मा तपाईँले पढ्नुभयो हेर्नुभयो भने त्यहाँ के भनेको छ भने एमसिसी को अफिसमा काम गर्ने कर्मचारी र ले कुनै पनि यहाँ नेपालमा चाहिँ कुनै पनि गतिविधिहरू गरे, नराम्रा गतिविधि गरे भने उनीहरूलाई नेपालको कानुन नलाग्ने भनेर, त्यसको अर्थ के हो त होइन?
हो।
अनि उनीहरू एमसिसीभित्र रहेका समिति जग्गाहरू सबै चिजको अधिकार चाहिँ एमसिसी बोर्डले निर्णय गर्ने, एमसिसीको लागू हुने, नेपाल सरकारको लागू नहुने भन्नुको अर्थ भोलि त्यो एमसिसी जहाँ जहाँ छ भन्दै अहिले नुवाकोटमा छ, अब भोलि त्यो एमसिसी उसले आफ्नो स्वार्थ अनुसारको ठाउँमा त्यो खनिजको ठाउँमा उसले चाहिँ त्यहाँ पनि फेरि स्थापना गर्ला, त्यहाँ सम्झौता गर्ला। यहाँ संसदबाट अनुमोदन भइसकेपछि त उसले पैसा प्रयोग गर्छ, दुनियाँ गर्छ, नेताहरू बिक्छन् भन्ने हामीले सुन्दै आएका छौँ। भनेपछि यो चिजहरूले त भोलि त प्रभाव पर्छ नि त। त्यहाँ नेपाल सरकारले निगरानी राख्न नपाउने, आदेश दिन नपाउने भएपछि त उसले त्यहाँ जे पनि गर्न सक्ने भयो, त्यहाँ चाहिँ उठाउन, त्यहाँ उत्खनन गर्न सक्ने भयो।
अब शरण सरलाई मैले के कुरा यो विषयमा प्रश्न पार्न चाहन्छु भनेदेखि एमसिसीको यत्रो धेरै अध्ययन गर्नुभयो, एमसिसीको नेपालको स्थिति त पछिल्लो के भयो भने एमसिसीको बारेमा कसैले शब्दोच्चारण पनि गर्न नसक्ने स्थिति आयो।
हजुर हजुर
चाहे यो संसदबाट पास गर्ने त धेरै परको कुरा भयो होइन, नत्र भने एमसिसी यहाँ प्रस्ताव गर्ने र एमसिसीमा टेबल गर्ने समेत सरकारको हिम्मत हैसियत नहुने र आम पब्लिक यसको खरो विरोधमा भएको देखिन्छ होइन।
हो हो हो
तर एमसिसीबाट एमसिसीको परियोजना लागू भएपछि त्यो देशको कायापलट भएको, त्यसको चेन्ज, त्यसको ट्रान्सफर्मेसन भएका कहीँ उदाहरणहरू छ कि छैनन्? जस्तो मङ्गोलिया छ, मङ्गोलियाले फेरि अर्को चरणमा एमसिसीलाई लागू गर्यो, दक्षिण अफ्रिकाहरूमातिर छ, यस्तो के देखिन्छ?
काहीँ पनि हामीले पहिले सुरुमा त हामीले के बुझ्नुपर्छ भने विदेशी अनुदानबाट, विदेशी सहयोग अथवा विदेशीले ला भनेर दिएको पैसाले देश विकास कहिले पनि हुँदैन। देश विकास गर्नको लागि सबैभन्दा पहिला त हाम्रो राष्ट्रिय नीति हुनु पर्यो, राष्ट्रिय राजनीति के अरे राष्ट्रिय आन्तरिक नीति, राष्ट्रिय राष्ट्रको चाहिँ बाह्य नीति, अनि यहाँको औद्योगिक नीतिहरू हुनु पर्यो।
हो।
हामीसँग यो नीति नै छैन, त्यहाँबाट आएको केही निश्चित उद्देश्यबाट आएको फन्डले त हामीले विकास गर्न सक्दैनौँ नि त। केही समय अगाडि पनि महाकाली अथवा कुनै नदी अथवा अरू चाहिँ सम्झौता गर्दा इन्डियासँग हरेक कुराहरू सम्झौता गर्दाखेरि अब देश धनी हुन्छ अरे भन्ने हल्ला चलाइन्थ्यो नि, आखिर केही धनी भयो त भएन नि। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने विदेशबाट विदेशीले दिएको सहयोगले हामीलाई धनी हुँदैन। हामीले त त्यो जुन एउटा चाहिँ पुँजी आउँदैछ अमेरिकाबाट, त्यो पुँजीभन्दा धेरै त हामीले एनसिएलबाट चाह्यौँ भने हामीले उठाउन सक्छौँ होइन। हाम्रो यहाँबाट चाहिँ भित्र लुकेर कति चाहिँ हाम्रो चाहिँ अदृश्य पैसाहरू चाहिँ विदेश गइरहेको छन्,
आन्तरिक स्रोतलाई परिचालन नगरेर बाहिरको परिचालनाहरूलाई ठुलो देख्ने कुरा हुँदैन।
विदेश गएको गाई छ, हो बाहिर गएको गाई छ, त्यो हिसाबले हामी हुँदैनौँ। र एउटा के छ भने ल ठिक छ, विदेशीले दिएको अनुदानले केही हिसाबमा त्यो हाम्रो सरकारले हामीले गरौँ नि त, हामीले लगानी गरौँ अथवा उसैले लगानी गर्छ भने पनि हामीलाई एमसिसीबाट आएर संसदबाट नै त्यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने छैन नि त। हामीले जसरी विगतमा चाहिँ अमेरिकन एडबाट लिएको थियौँ, हामी त्यहीबाट लियौँ अथवा अरू संस्थाहरू छन् संस्थाहरूबाट हामीले लियौँ।
छैन।
हाम्रो विश्वास लाग्दैन उनीहरू आइदिनु, उनीहरू आएर हाम्रो विकास गरिदिनुहोस् बरु, हामीलाई हाम्रो कर्मचारी हाम्रा मान्छेहरू विश्वास छैन भने। तर एमसिसीबाटै पास गर्न बल चाहिँ किन गर्नु, के अरे एमसिसीको चाहिँ संसदबाटै।
यसको एउटा भ्रम चाहिँ अब शरणलाई हामी कार्यक्रमको धेरै अन्तमा पुगिसकेका छौँ होइन, एउटा लास्टमा चाहिँ एउटा डिफरेन्स चाहिँ के देखिन्छ भनेदेखि एमसिसीको बारेमा जुनसुकै पार्टीका उच्च तहका व्यक्तिहरू
हो हो हो
समर्थनमा देखिन्छ, एमसिसी ठिक छ, ल्याउनु पर्छ, अनुदान हो, अब यसले चाहिँ हाम्रो चाहिँ यो डबल सर्किट चाहिँ ट्रान्समिसन लाइन चाहिँ यसले बनाइदिन्छ, रोडहरूको पनि त्यही किसिमको चाहिँ एक्सपान्सन भयो होइन।
हो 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 हो
अब यो कुरालाई चाहिँ यो अनुदानमै फ्याट्ट पाएको रकमलाई चाहिँ हामीले छोड्नुहुन्न, हाम्रो अन्तर्राष्ट्रिय क्रेडिबिलिटी पनि घट्छ, सेना आउने कुरा हुँदैन, केही हुँदैन, हाम्रो देशको ल छँदैछ भन्ने एकातिर।
हजुर हो हो
अर्को आम मानिस र त्योभन्दा तल्लो तहका मान्छेहरू व्यापक यसको विरोधमा चाहिँ यो हुँदै हुँदैन भने यो फरक कसरी देखिन्छ?
हो हो। यो कस्तो भने यो पहिला जस्तो थिएन। पहिला चाहिँ धेरै पहिला अगाडि राजा, त्योभन्दा अगाडि राणा पञ्चायतको समयमा पहिला नेता अथवा नेतृत्वबाट हरेक चाहिँ सम्झौताहरू गर्दाखेरि चाहिँ जनताले थाहा पाउँदैनथे, थाहा पायो भने पनि त्यसको 2 वर्ष 3 वर्ष 5 वर्ष थाहा हुन्थ्यो।
काम सुरु भइसक्यो
अहिले जस्तो समाचार चाहिँ अहिलेको 1 मिनटमै आइहाल्ने समय थिएन।
बन्दैन,
तर अहिले चाहिँ के छ भने नेताभन्दा पनि बाठा चलाख पढेका जनता भइसके, उनीहरूले भन्दा अगाडि चाहिँ डकुमेन्ट अथवा एमसिसीको विधान जनताले पढिसके, जनताले सबै कुराहरू हेरेको छन्।
उनले बुझिसक्छन्।
र त्यो हुँदाखेरि चाहिँ जनता त सबै त नबुझ्ने छैनन्।
छैन।
त्यहाँभित्र पनि तपाईँले अहिले हेर्नुभयो भने कति राम्रा विज्ञ मान्छेहरू, पढेका मान्छेहरू, पुराना मान्छेहरूले पनि यसको विरोध गरिरहेका छन्। यो यस्तो छ है भनेर सहज गराएर सहजता गर्ने, सहज हुने कुराहरू चाहिँ उहाँहरूले गरिराख्नु भएको छ भनेदेखि यो चिजमा त उहाँहरूले सोच्नु पऱ्यो नि। र त्यतिखेर एमसिसी जतिखेर सम्झौता भयो त्यतिखेर चाहिँ तपाईँको जसले सम्झौता गर्नुभयो त्यहाँ सम्हाल्नुभयो उहाँहरूले नै डकुमेन्ट राम्रोताले नपढेको भन्ने बुझ्यो त्यतिखेरको लागि, र उहाँहरूले त्यतिखेर साइन गरिहाल्नुभयो।
त्यो त स्पष्टै हो।
किनभने त्यो एउटा समय थियो कि विदेशी लगानीबाट देश विकास गर्ने भन्ने हल्ला पनि भएको थियो।
हो।
एक हिसाबले उहाँहरूले गल्ती गर्नु भएन होला, उहाँहरूले राम्रै सोचेर चाहिँ अनुदान आउने भयो भनेर हस्ताक्षर गर्नुभयो। त्यो चिजलाई पछि संसदबाट नगरी हुन्न भनेर प्रेसर आउँदै गएपछि के रहेछ भनेर सबैले बुझ्दै जाँदाखेरि उहाँहरूलाई नै भित्रबाट के भयो मनमा भने यो राष्ट्र यो चाहिँ देशको विपरीत छ है, यो हाम्रो हितमा छैन भित्र भयो, तर आफैले यसलाई हस्ताक्षर गरिसक्यो, अब के गर्ने, त्यहाँभित्र फन्डिङका कुरा पनि होला, हरेक कुराहरू होला, त्यो सबै चिजले गर्दाखेरि उहाँहरू अहिले के गर्ने भन्ने कुरा छ। नत्र भने यो राम्रो थियो भने त पास भइसक्थ्यो त, किन पास गर्न सक्नुहुन्न त? ल उहाँहरूले त्यसो भएर देशकै लागि ल्यायो राम्रो हो भने पास गर्नुहोस्, अथवा देशको लागि भनेर ल्याउने अनि देशभित्र भएका जनताले नै त्यो एमसिसी राम्रो होइन भनेपछि उहाँहरूलाई किन पास गर्नु पर्यो त? देश भनेन आखिर सीमा मात्र होइन नि त, सीमा पनि देश हो, जनता पनि देश हो, जनताको अधिकार पनि देश हो नि त, त्यो बुझ्नु पर्यो। त्यो हुँदाखेरि बहुसङ्ख्यक जनताले अथवा त्यसलाई राम्रो छ भने पास गर्नुहोस्, राम्रो छैन भने फेल गर्नुहोस्, तर त्यसलाई अध्ययन गर्नु पर्यो, बुझ्नु पर्यो नि त। हामी जस्ता विश्वविद्यालयमा अध्ययन गरेका हजारौँ विद्यार्थी साथीहरूले चाहिँ राम्रो छैन है भनेर भनिरहेका छन्, त्यो कुराहरू त उहाँहरूले बुझ्नुपर्छ।
हस् त शरण सर, अब म अन्तिममा एउटा शुभकामना पनि दिन चाहन्छु कि विद्यार्थी सङ्गठनको तपाईँले नेतृत्व गर्दै हुनुहुन्छ, विद्यार्थी सङ्गठनहरूले केही खास जनताले देख्ने, जनताले बुझ्ने र आम जनसरोकारको विषयमा पनि आवाज उठाउने र चेन्ज ल्याउने, राहत दिने किसिमको कार्यक्रममा नियमितता होस् त त्यस्तोतर्फ पनि ध्यान जाओस् भन्ने म चाहन्छु। विद्यार्थी सङ्गठनको नेतृत्व गर्दै हुनुहुन्छ, विभिन्न कार्यक्रममा सरिक हुनुहुन्छ, व्यस्त हुनुहुन्छ।
हजुर।
अधिक व्यस्तताका बीच प्रदान गर्नुभएको समय र संवादको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर चाहिँ आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हस्त दर्शकवृन्द, आज हामी शरण कुमार बस्नेतसँग बसेर हामीले केही कुरा विद्यार्थी सङ्गठनले सञ्चालन गरेका क्रियाकलाप, गतिविधिहरू र उहाँले निकै रुचिका साथ हेर्नु भएको, पछिल्लो समय अध्ययन गर्नुभएको एमसिसीको मकसद र उसको इनसाइड स्टोरी के थियो वास्तवमा भन्ने बारेमा चाहिँ हामीले केही क्षण चर्चा परिचर्चा गऱ्यौँ। र अब फेरि हामी अर्को प्रसङ्गमा अर्को व्यक्तिसँग जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ समाप्त गर्न चाहेँ। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।